महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार सन्दर्भमा आज काठमाडौँमा भएको राजावादी प्रदर्शनलाई लिएर विशेष जानकारी दिनेछौँ। कहाँ के कस्ता घटनाक्रम भए, रवि लामिछाने प्रकरणबारे पनि विशेष समाचार आएको छ। रवि लामिछाने प्रकरणबारे आज गणतन्त्र दिवसकै दिन आयो निकै ठुलो खबर, जसले राजावादीहरूको आन्दोलन पनि परास्त हुन संकेत र रवि लामिछाने राजसभामा खुसियाली। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समयमै पर्याप्त कानुनी व्यवस्था गर्न नसक्दा र अनुगमन तथा अभियोजन प्रभावकारी हुन नसक्दा मुलुक सम्पत्ति शुद्धिकरणको सघन अनुगमन सूचीमा परेको बताएका छन्। आर्थिक वर्ष 2082-83 को बजेट भाषणका क्रममा उनले परम्परागत खेती प्रणालीलाई अपेक्षित सुधार हुन नसक्दा कृषि क्षेत्रको उत्पादकत्व न्यून रहेको बताएका छन्। युवामा खेती गर्ने आकर्षण बन्न नसकेको पौडेलको भनाइ छ। जनप्रबन्धन र प्रविधिको उपयोगको कमी, न्यून उत्पादकत्व र अधिक उत्पादन लागतले गर्दा कुल राष्ट्रिय आयमा उत्पादनमूलक क्षेत्रको योगदान अपेक्षा गरे अनुसार हुन नसकेको उनको भनाइ छ। समग्र मागमा आएको कमीले गर्दा उद्योग क्षेत्र पूर्ण रूपमा पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको पनि उनले बताएका छन्। भौतिक पूर्वाधारमा गरिएको लगानी आर्थिक क्रियाकलाप विस्तारमा प्रतिबिम्बित हुन नसक्दा उत्पादन वृद्धिमा वाञ्छित योगदान पुग्न नसकेको पौडेलको भनाइ छ। अर्थमन्त्री विष्णु पौडेलले जलवायु परिवर्तनको नकारात्मक असर कृषि, खानेपानी, सिँचाइ लगायतका क्षेत्रमा बढ्दै गइरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अरू राजनीतिक दलसँग तत्काल एकता नहुने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आज बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले तत्काल अन्य राजनीतिक दलहरूसँग एकताबद्ध भएर जाने सम्भावना नरहेको भन्दै विचार मिल्नेहरूसँग सहकार्य गर्न तयार रहेको स्पष्ट पारेका छन्। उनले अझै पनि कतिपयसँग मोर्चा बनाएर अगाडि बढ्न तयार रहेको बताए। अध्यक्ष नेपालले समाजवादी मोर्चालाई सक्रिय बनाउन झकझकाउनु पर्ने उनको कथन छ। अध्यक्ष नेपालले भने अहिले अरू पार्टीसँग एकताबद्ध भएर जाने सम्भावना देखिँदैन। विचार मिल्नेहरूसँग सहकार्य गर्दै अगाडि बढ्न तयार छौँ। अझै कतिपयसँग मोर्चा बनाएर पनि सँगसँगै अगाडि बढ्न पनि तयार छौँ। हामीले निर्माण गरेको समाजवादी मोर्चा गतिशील हुन सकेको छैन। कम्युनिस्ट पार्टीको विकल्प अरू कुनै पार्टीहरू नरहेको बताएका छन्। पुँजीवादी र दृष्टिकोण नभएका पार्टीहरूले देशको रूपान्तरण विकास गर्न नसक्ने नेपालको दावी छ। दर्शक महानुभाव, त्यसगरी भिजिट भिसा प्रकरणमा संसदमा उभिएर चोखिने प्रयत्नमा थिए गृहमन्त्री रमेश लेखक। प्रतिपक्षी दलले पहिले आफूहरूले प्रश्न गर्ने र त्यसपछि मात्रै मन्त्रीको जवाब सुन्ने अडान लिए। सार्वजनिक रूपमा उठेका प्रश्नबारे संसदबाटै जनतालाई जानकारी दिन चाहना अपुरो हुँदाका उनका भावभङ्गी संसद भवनभित्रै झल्किरहेको थियो। प्रतिनिधि सभामा जवाब दिने वातावरण नबनेपछि गृहमन्त्रीले पत्रकार सम्मेलन मार्फत उत्तर दिने निदो गरे। अपराह्न 5 बजे संसद भवनमा पत्रकार सम्मेलन गरी कमजोर तर्कका सहारामा आफूलाई निर्दोष साबित गर्ने प्रयास गरे। सहसचिव भट्टराईलाई अरूले पनि ठूला जिम्मेवारी दिएकाले आफूले पनि दिएको गृहमन्त्रीको तर्क। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको नाम जोडिनुको पहिलो कारण हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख बनाइएका सहसचिव तीर्थराज भट्टराई। गत साता उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको थियो। त्रिपाल खरिद काण्डको भ्रष्टाचारमा मुछिएका भट्टराईलाई गृहमन्त्री लेखक स्वयंले अध्यागमनको जिम्मेवारी लगाएको थियो। पत्रकार सम्मेलनमा उनले यो कुराको स्वीकारोक्ति पनि गरे। भ्रष्टाचारमा मुछिएका कर्मचारीलाई अध्यागमन पठाउने निर्णय लिएकै कारण गृहमन्त्री लेखक प्रश्नको घेरामा परेका हुन्। विगतमा गृह प्रशासन सम्हालेकाहरूले नै भट्टराईलाई गृह मन्त्रालयको प्रमुख निकायको जिम्मेवारी सुम्पिएकाले आफूले पनि जिम्मेवारी दिँदा प्रश्न उठाउनु पर्ने कारण नरहेको जिकिर लेखकले गरेका छन्। म गृहमन्त्री हुनु अघिदेखि नै तीर्थराज भट्टराई गृह मन्त्रालयमा हुनुहुन्थ्यो। उहाँले गृह मन्त्रालय मातहतका महत्त्वपूर्ण निकाय सम्हाल्नु भएको थियो। उहाँलाई मैले गृह मन्त्रालयमा ल्याएको होइन, मैले कुनै ठाउँबाट ल्याएर अचानक अध्यागमन पठाएको होइन, उनले तर्क गर्दै भने। भट्टराईप्रति आफ्नो अतिरिक्त मोह नरहेको देखाउनका लागि रमेश लेखकले गृह प्रशासनमा भट्टराईका जिम्मेवारीको फेररिस्त प्रस्तुत गरेका छन्। उनले पेश गरेको विवरण अनुसार भट्टराई 2077 असार 19 देखि गृह मन्त्रालयमा छन्। 2082 जेठ 6 गतेसम्मको अवधिमा भट्टराईलाई 6 पटक सरुवा गरिएको छ। रामबहादुर थापा बादल गृहमन्त्री हुँदा 2077 असार 29मा असार 19मा पनि उनलाई गोर्खाको प्रमुख जिल्ला अधिकारीको जिम्मेवार दिएको थियो। बादल गृहमन्त्री रहेकै बखत 2077 फागुन 24 गते उनको सरुवा महोत्तरीमा गरिएको थियो। गृहमन्त्री बालकृष्ण खाँडको पालामा 2078 सालमा भट्टराईलाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा महानिर्देशक बनाइएको थियो। खाँडले नै उनलाई मोरङको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारीमा पठाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय सम्हाल्दा उनलाई मोरङबाट गृह मन्त्रालय तानेको विवरण पनि मन्त्री लेखकले पेश गरे। केही समयपछि उनको सरुवा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको थियो। 2080 साउन 3 गते त्यहाँबाट भट्टराईलाई रवि लामिछाने गृहमन्त्री हुँदा मन्त्रालयमा तानिएको थियो। रविले उनलाई कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक बनाएका थिए। विवादास्पद छविका भट्टराईलाई अध्यागमन कार्यालय पठाउने निर्णय आफ्नै भएको उनले स्वीकार गरे। विगतमा महत्त्वपूर्ण विभागको नेतृत्व गरेकाले उनलाई अध्यागमनको नेतृत्व सुम्पिएको भन्न लेखकले धक मानेनन्। भिजिट भिसा प्रकरणमा मुद्दा खेपेका अधिकृत विमल पौडेल गृहमन्त्री लेखककै स्वकीय सचिवालयमा थिए। जिल्ला अदालत काठमाडौँबाट उनले पछि सफाई पाएका थिए। यस्तै भ्रष्टाचार प्रकरणमा मुछिएका सहसचिव भट्टराईले भूकम्प पीडितलाई बाँड्न त्रिपाल खरिद गर्दा भ्रष्टाचार गरेको भन्दै अख्तियारले 2072मा छानबिन गरेको थियो। दर्शक महानुभाव, यतिखेर काठमाडौँमा तनावग्रस्त सिर्जना भएको छ। काठमाडौँमा जारी राजावादी प्रदर्शनमा घुसपैठ भएको भन्दै 3 जनालाई प्रहरीको जिम्मा लगाइएको छ। 3:30 बजेतिर 2 जना पक्राउ परेकोमा थप 1 जनालाई भर्खरै नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। राजसंस्था पुनर्स्थापना लगायतका माग राख्दै राजावादीले आज काठमाडौँमा आन्दोलन गरिरहेका छन्। आन्दोलनका लागि उपत्यकाका विभिन्न 7 ठाउँबाट जुलुस भिरकुटी मण्डप पुगेको छ। यतिखेर नेकपा एमालेको कार्यक्रम सकिए लगत्तै यतिखेर राजावादीहरू सडकमा उत्रिएका छन्। राजावादीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विभिन्न खाले नाराबाजी गरिरहँदा प्रहरीले भने त्यसमा हस्तक्षेप गर्न खोजेको छ। राजसंस्था पुनर्स्थापनाको माग राख्दै आजबाट काठमाडौँ केन्द्रित संयुक्त जनआन्दोलन सुरु भएको छ। संयुक्त जनआन्दोलन समितिको संयोजक र राप्रपाको नेतृत्वमा गणतन्त्र दिवसकै दिनबाट अनिश्चितकालीन आन्दोलन थालिएको हो। काठमाडौँको रत्न पार्कमा आयोजना गरिएको जनप्रदर्शन अघि 7 ठाउँबाट जुलुस निकालिएको छ। सबैतिरबाट आएका शान्तिपूर्ण जुलुस दिउँसो 2 बजे रत्न पार्कमा आएर मिसिएका थिए। श्रेष्ठका अनुसार मैतीदेवी, सिफल, नक्साल, नारायण चौर, त्रिपुरेश्वर, सुन्धारा र अर्को एक ठाउँबाट जुलुस निकालिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले मैतीदेवबाट निस्कने जुलुसको नेतृत्व गरेका थिए। आज बजेट भाषण भएकाले लिग्देल संसद पनि पुगेका छन्। उनी आन्दोलनमा सहभागी भइसकेर 3 बजे सम्भवतः उनी संसद भवन पुगेका छन्। आज राजावादी सबै दल र घटकका नेताहरू आन्दोलनमा सहभागी हुने कार्यक्रम रहेको थियो। संयुक्त जनआन्दोलन समितिका वयोवृद्ध संयोजक नवराज सुवेदी पनि आइपुगेका छन्। यसअघि उनी तीनकुनेको आन्दोलनमा जाँदा प्रहरीको अश्रु ग्यास खाएपछि भाग्नु परेको थियो। आजको जनप्रदर्शनका लागि कुनै पनि मञ्च भने बनाइएको छैन। यद्यपि तत्कालीन अवस्था हेरेर सभा पनि आयोजना हुन सक्ने राप्रपाका नेताहरूले बताएका थिए। आजको आन्दोलन पूर्ण रूपमा शान्ति भएको र मुठभेडको कुनै पनि नीति नरहेको श्रेष्ठले बताएका छन्। प्रदर्शनमा नारा जुलुस र नाचगान समेत भएको थियो र केपी शर्मा ओली र सरकार विरुद्धका नाराबाजी यतिखेर राप्रपाले गरेको छ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आजको आन्दोलन कास्टिङ मात्रै भएको चेतावनी दिएका छन्। राजावादीहरूले आजबाट आन्दोलन थालेपछि उनले यस्तो चेतावनी दिएका हुन्। पहिलो दिनको प्रदर्शनलाई लिग्देलले कास्टिङ मात्रै भएको बताएका छन्। आन्दोलनको यो कास्टिङ मात्रै हो, गणतन्त्र नढलेसम्म आन्दोलन जारी रहन्छ। राजसंस्था पुनर्स्थापना लगायतका माग राख्दै राजावादीले आज काठमाडौँमा शान्तिपूर्ण आन्दोलन नै गरेका थिए। आन्दोलनका लागि उपत्यकाका विभिन्न 7 ठाउँबाट जुलुस निस्किए तापनि कुनै पनि त्यस्तो अभद्र र अनैतिक हरकत भने राप्रपाले यसपालि गरेको छैन। गत चैत्र 15 गतेको हिंसात्मक प्रदर्शनपछि सुरक्षा व्यवस्था पनि कडा पारिएको थियो र राप्रपा पनि संयमित तरिकाले प्रदर्शनमा होमिएसँगै आजको आन्दोलन सफल भएको प्रशासनले पनि जनाएको छ, राप्रपाले पनि जनाएको छ।